आशिष र श्राप भनेको चाहिँ के के हो? हामीले नेपालीमा चाहिँ श्राप भन्दा पनि सराप भनेर हामीले बुझ्छौँ त्यो शब्दलाई। सराप भनेको सुन्नु भएको छ? फलानुले फलानुलाई चाहिँ सराप दियो रे, है, हाम्रो देश त सतीले सरापेको देश रे, फलानुले त कस्तो नराम्रो सराप दियो त्यसलाई भनेर हामीले सुन्छौँ नि, होइन? अनि हाम्रो सरापको शब्दहरू चाहिँ कस्तो हुन्छ भने, तँलाई यस्तो होस्, तँ यस्तो होस्, तेरो घरमा यस्तो होस् भनेर हामीले धेरैपल्ट त्यस्तो खालको शब्दहरू श्रापमा चलाएको हामीले सुन्छौँ। विश्वासीहरू एउटा एक प्रकारको श्रापबाट उनीहरूले छुटकारा कसरी पाउने भन्ने विषयमा आज म तपाईँहरूसँग बोल्न अनि तपाईँहरूसँग त्यो विषयमा चर्चा गर्न गइराखेको छु। सबैले भन्नु त, श्राप भन्नुहोस् त। श्राप भनेको चाहिँ आशिषको उल्टो। आशिष भनेको चाहिँ उन्नति, प्रगति, विजय, छुटकारा हो भने श्राप भनेको चाहिँ एकदमै पतन हुनु, घट्दै जानु, पुरै सबै कुरा लथालिङ्ग हुँदै जानु। श्राप भनेको चाहिँ के हो भने लड्दै जानु, असफल हुँदै जानु। श्रापको चिन्हहरू चाहिँ त्यस्तो हुन्छ। अनि आज म तपाईँलाई अब विश्वासीहरू, येशू ख्रीष्टलाई विश्वास गरिसकेको व्यक्तिहरू, हामीले श्रापबाट छुटकारा चाहिँ कस्तो प्रकारले हामीले कस्तो कस्तो श्रापहरू हामीमा हुन्छ र हामीले कसरी छुटकारा पाउँछौँ भन्ने विषयमा म तपाईँहरूको बिचमा थोरै समय हेर्नेछु। तर म के चाहन्छु भनेदेखि तपाईँले यदि ध्यान दिनु भएन, तपाईँलाई मन लागेन भने चाहिँ म बिचमा रोकेर त्यति नै म अन्त्य गर्छु है त। अब सुन्नुहोस्, श्राप भनेको चाहिँ यसको अर्थ, बाइबलीय अर्थ चाहिँ के हुन्छ भने परमेश्वरको उपस्थितिबाट अलग हुनु भन्ने हुन्छ। हाम्रो श्राप चाहिँ के हुन्छ भने, श्राप भने चाहिँ श्राप दिने बित्तिकै भुतुक्क भएर खरानी हुनु, हामीले बुझेको चाहिँ के ठहरै हुनु, श्राप भनेको चाहिँ हामीले त्यस्तो बुझ्छौँ। तर बाइबलीय रूपमा श्राप भनेको चाहिँ जसलाई हामीले सराप भन्छौँ, त्यो सराप भनेको चाहिँ ठहरै हुनु, रिङ्गटा लागेर त्यहाँ मान्छे भुक्लुके हुनु, रगत छाट्नु, एकैछिनमा चाहिँ एकदमै यस्तो हुनु, आँखा बाहिर निस्किनु, सिङ उम्रिनु, श्राप भनेको चाहिँ यस्तो होइन। तर बाइबलीय अर्थमा श्राप भनेको त्यो चाहिँ के हो भने परमेश्वरको उपस्थितिबाट के हुनु रे? अलग हुनु। सबैले भन्नु त के हुनु? परमेश्वरको उपस्थितिबाट के हुनु? ल तपाईँले एकअर्कालाई भन्नु त, साथी अब छेउमा जो हुनुहुन्छ तपाईँले उहाँलाई भन्नु, तपाईँलाई थाहा छ श्राप भनेको त परमेश्वरको उपस्थितिबाट अलग हुनु रहेछ भनेर भन्नु त एकचोटि एकअर्कालाई भन्नुहोस् ल, राम्रोसँग भन्नु। बुझाउनु भयो साथीलाई है? छेउमा फेरि ठुलो मान्छे होला, तैँले मलाई साथी भन्ने भनेर नरिसाउनु एकछिन। एकछिन मैले तपाईँलाई सबैलाई मिलाएको कुरो। यहाँ फेरि अहिले नाता गोता लाउनु पऱ्यो भने त कोही भिनाजु पर्ला, कोही काका पर्ला, कोही साइली आमा पर्ला, होइन, कोही फुपू पर्ला, फेरि सबैको भन्ने साथै छैन, होइन? त्यसो भएको भएर श्राप भनेको चाहिँ परमेश्वरको उपस्थितिबाट अलग हुनु, परमेश्वरको उपस्थितिबाट टाढा हुनु चाहिँ श्राप हो। तपाईँ र मलाई थाहा छ, आदम र हव्वा जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरले भनेको कुरालाई उनीहरूले मानेनन्, उनीहरू त्यहाँ ठहरे मरे। भन्नु त मरे, मरे। उनीहरूले त्यो फल, हव्वाले फल खायो, अनि त्यसपछि आदमलाई ल्याएर दियो। त्यसपछि चाहिँ उनीहरूले भुतुक्कै भएर त्यहाँ रगत छादेर चाहिँ एकैछिनमा दिशा गरेर सिगान बगाएर है ऊ भएर त्यहाँ भुक्लुकै मऱ्यो भनेको छ? छैन नि, होइन, मरेन। तर तपाईँलाई थाहा छ के भयो भने तिनीहरू चाहिँ अदनको बगैँचाबाट के भयो, उनीहरू निस्क्यो, त्यहाँ अलग भयो परमेश्वरको उपस्थितिबाट। त्यही भएर जहिले पनि परमेश्वरको उपस्थितिबाट अलग हुनु चाहिँ के हो भनेदेखि त्यो चाहिँ श्रापको चिन्ह हो। तपाईँलाई थाहा छ श्रापको चिन्हहरू के के हुन्छ भने परिवारमा अशान्ति, परिवारमा एकदमै अशान्ति, खाना पनि राम्रै खाइरहेछ, लुगा पनि राम्रै लागिरहेको छ, भनेको जस्तो गरिराखेको छ, पैसा पनि अलिअलि छ, खेतीपाती पनि राम्रै छ, तर जहिले पनि अशान्ति। एक दिन मिल्ने फेरि अर्को दिन त अशान्ति भइहाल्यो। यो चाहिँ श्रापको चिन्हहरू हाम्रो परिवारमा यस्तो देखा पर्छ। हेर्नुहोस् है, श्रीमान श्रीमती आज चाहिँ राम्रै छ, तर बेलुका के हुने हुने एकैछिनमा अशान्ति हुने, खाने बेलामा रुन्नु पर्ने, आँसु झार्नु पर्ने, एकैछिनमा त्यहाँ खैला बैला भइहाल्यो। त्यति मात्र होइन, श्रापको चिन्ह चाहिँ कस्तो हुन्छ भने फेरि जहिले पनि म त मर्छु कि क्या हो है, म त होला, मेरो जीवन त सकिए यत्तिकै खतम हुन्छ होला भनेर जहिले पनि मृत्युको डर आइराख्ने, म मर्छु होला, केही भइहाल्यो कि म त बाँच्दिनँ होला, ओहो। अझै झन् कतिजना कति के हुन्छ भने अब विश्वास गर्नुभन्दा अगाडि चाहिँ हातहरू हेराएको हुन्छ, हातहरू यसरी हातहरू हेराएको हुन्छ, चिना हेराएको हुन्छ, अनि चिना मात्रै होइन के के कुराहरू हेराएको हुन्छ। अनि त्यसले के भनिदिएको हुन्छ भने तिम्रो चाहिँ 15 वर्षदेखि 20 वर्ष चाहिँ एकदमै त्यो गाह्रो समय हो, त्यो बेलामा चाहिँ धेरै बाँच्नु एकदमै के हुनु एकदमै त्यो बेलामा गाह्रो हुनसक्छ है, जोगाउनु जोगाउनु भनिदिएको हुन्छ। अनि हामीलाई त्यो डरले चाहिँ के हुन्छ भने 15 वर्ष 20 वर्ष भइसकेपछि चाहिँ ओहो यस्तो भनेको छ मलाई भनेर त्यस्तो डरमा बाँचिराखेको हुन्छ। त्यो डर आइराख्नु है बारम्बार। अनि अब सुन्न, मैले के के भने श्रापको चिन्हहरू के के हुन्छ अरे? परिवारमा अशान्ति हुन्छ, त्यसपछि मृत्युको डर हुन्छ, जहिले पनि मृत्युको डरले उसलाई समातिराखेको हुन्छ। एकदमै मृत्यु, एक्लै बस्न डराउने, एक्लै बस्नु पर्यो भने चाहिँ त्यत्तिकै केही कुराको डर आएको जस्तो लाग्ने, अनि भाग्न दौडिन मन लाग्ने, चिच्याउनु मन लाग्ने, एक्लै बस्नु पर्यो भने एकदमै एक प्रकारको त्यो डर, मलाई केले मार्ने हो कि भन्ने प्रकारको डर आउने। तपाईँलाई थाहा छ कैन भनेको कसको छोरा हो? कैन कसको छोरा हो? हजुर भन्नु त, कैन कसको छोरा? भन्नु न, आउँछ कि तपाईँहरूलाई? आदम र हव्वाको। यहाँ जान्ने मान्छेले नभनेर भयो त गाह्रो भयो, नडराउनुहोस् है, भन्नुहोस् है। कैन चाहिँ आदम र हव्वाको छोरा। कैनले जब उसको भाइ हाबिलको हत्या गरे नि, बाइबल पढ्दाखेरि हामीले पाउँछौँ, कैनले परमेश्वरसँग के भनेको छ थाहा छ? मलाई त मान्छेले जहाँ भेट्यो त्यही मार्छ, अब म कसरी बाँच्नु भनेर भनेको छ त्यहाँ। तपाईँलाई थाहा छ उसले जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे नि, उसमा चाहिँ मृत्युको डर आयो, मलाई मान्छेले मार्छ, म चाहिँ अब बाँच्न सक्दिनँ, मलाई मान्छेले जहाँ भेट्यो त्यही मार्छ भन्ने प्रकारको डर आउँछ। श्रापको चिन्हहरू मैले तपाईँलाई भन्दैछु। यो श्रापले चाहिँ जहिले पनि मृत्युको डर आउँछ, मृत्युको डर। त्यति मात्र होइन, पराजित मन। मैले के गर्न खोज्यो भने ए म त सफल हुँदिनँ होला, हुँदैन होला, यसो गऱ्यो भने त हुँदैन होला, मैले त ए अस्ति नै पनि मैले गरेको भएन, यसपालि नै हुँदैन होला भनेर जहिले पनि म गर्न सक्छु भन्दा पनि म गर्न सक्दिनँ भन्ने प्रकारको मन आउने। हेर्नु है के हुन्छ भने तपाईँ यसपालि चाहिँ सञ्चालन गर्नु है भन्ने बित्तिकै सक्दिनँ सक्दिनँ म सक्दिनँ भन्छ है। तपाईँ यसपालि यस्तो गर्नुहोस् भनेर भन्यो भने जहिले पनि मुखमा के हुने भने म सक्दिनँ, किनभने पहिला पनि म सक्दिनँ, म बोल्नै आउँदैन, मलाई जान्दै जान्दिनँ। यो चाहिँ के हो भनेदेखि एक प्रकारको त्यसको चिन्ह हो। तर बाइबल परमेश्वरको वचनले त्यस्तो परिस्थितिबाट अब मैले तपाईँलाई भनौँ, अनि श्रापको अन्तिम अन्तिम चिन्ह भनेको चाहिँ आत्महत्या। सबैले भन्नु त के रे? सुसाइड। आत्महत्या भनेको यस्तो एउटा चिन्ह हो, जहिले पनि केही समस्या आयो कि मर्न मन लाग्ने, धेरै ऋण भयो कि धेरै ऋण भएर अब तिर्न नसक्ने भयो भने मर्न चाहिँ मन लाग्ने, मर्यो भने त सबै सकिहाल्यो, तिर्न नि पर्दैन, केही गर्नु नि पर्दैन, त्यस्तो खालको मन आउने। अनि आत्महत्याले चाहिँ बारम्बार एक्लै बस्यो भने, समस्या आयो भने, भनेको जस्तो भएन भने, पैसा कमाउन सकेन भने त्यसपछि आत्महत्याको मन आइहाल्ने। तपाईँलाई थाहा छ बाइबलमा यहूदा इस्करियोत भन्ने एकजना व्यक्ति, येशू ख्रीष्टको 12 जना चेलामध्ये एकजना, उसले जब परमेश्वरलाई उसले येशू ख्रीष्टलाई उसले धोका दियो नि, त्यहाँ भनेको छ उसले येशूलाई केही सिक्कामा बेच्यो, बेचिसकेपछि उसमा यस्तो खालको मन आयो, अब म बाँच्नुभन्दा चाहिँ, अब म पश्चाताप गर्नुभन्दा, अब म येशूमा फर्किनुभन्दा चाहिँ बरु म मर्छु भनेर उसले सुसाइड गरेको छ। प्रिय मण्डली, तपाईँलाई म बुझ्न चाहन्छु, आज के भन्न चाहन्छु भने हामीलाई धेरैचोटि यस्तो कुराहरूले चाहिँ सताइराखेको हुन्छ। परिवारमा जहिले पनि अशान्ति भइराखेको, परिवारमा जहिले पनि डर, डरमा मान्छे बाँचिराखेको, म मर्छु होला। सानो बच्चा जन्म्यो भने तपाईँलाई थाहा छ, नानी जन्मिने बित्तिकै यो त मर्छ होला, यो त बाँच्दैन होला, यो त सानैमा के अरे एकदमै राम्रो तरिकाले नजन्मेको, यो त एक्लो छोरो मर्छ होला, मर्छ होला, मर्छ, जहिले पनि त्यो प्रकारको डर आइराख्ने। त्यस्तो कुरा चाहिँ कहाँबाट आउँछ भने त्यो चाहिँ एउटा श्रापले चाहिँ हाम्रो बिचमा चाहिँ काम गरिराखेको हुन्छ। तपाईँलाई म आजको दिन भन्न चाहन्छु, कतिजनालाई यो भन्दै गर्दाखेरि ओहो मेरो परिवारमा नै यस्तो खालको कुरा, ममा नै यस्तो खालको कुरा छ, तपाईँलाई त्यस्तो लागिराखेको होला। अब चाहिँ म त्यो चाहिँ कहाँबाट आउँछ, कसरी त्यस्तो कुराहरू आउँछ र कसरी हामीले छुटकारा पाउने भनेर म त्यो विषयमा तपाईँहरूलाई बताउने छु। सबैजना तयारी हुनुहुन्छ? अब मैले तपाईँलाई अघि भने श्राप भनेको चाहिँ बाइबलीय अर्थमा चाहिँ त्यसको अर्थ चाहिँ केबाट अलग हुनु रे? परमेश्वरको उपस्थितिबाट के हुनु? अलग हुनु। बाइबलले चाहिँ के भनेको छ भने यूहन्ना 15 अध्याय नपल्टाउनु, हामीलाई थाहा भएको घटना हो। 15 अध्यायमा येशू ख्रीष्टले के को बारेमा भन्नुभएको छ? के को बारेमा? हजुर, कसले भनेको छ है, सानो स्वरले भनेको छ, तर राम्रो कुरा भनिरहेको छ। दाखको बोट र हाँगाहरूको बारेमा भन्नुभएको छ येशूले। अनि दाखको बोटको बारेमा उहाँले कुरा गर्दै गर्दा उहाँले के भन्नुभएको छ भने उहाँ चाहिँ साँचो दाखको बोट हुनुहुन्छ, हामीहरू चाहिँ के हो? हाँगाहरू हौँ। हाँगा चाहिँ बोटमा भयो भने बिहान तपाईँले उदाहरण देख्नुभयो नि, यहाँ फुल ल्याउनु भएको, त्यो फुललाई के भन्छ, त्यो नाम के हो त्यसको? त्यो बिहान यहाँ देखाउनु भएको थियो नि हाम्रो दाजुले, के नाम भन्छ हजुर? गमला। अहिलेको मान्छेहरूलाई त हिरो हिरोइनीको नाम मात्रै थाहा हुन्छ होइन, के अरे प्रकाश सपुतको कुन चाहिँ गीत आउँदैछ त्यो मात्रै थाहा हुन्छ, त्यस्तो कुराहरू त थाहा हुँदैन अहिले चाहिँ है। अब सुन्नुहोस्, त्यो फुल चाहिँ बोटमा हुँदै गर्दा, त्यो बोटमा हुँदै गर्दा त्यो फुल फुलेर कस्तो राम्रो थियो, तर फुल चुडेपछि के भयो? ओइलाउँदै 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 अहिलेसम्म, अहिले हेऱ्यो भने त बिहानको जति पनि छैन होला, त्यो सुकेर त्यहाँ कहाँ के भइसक्यो होला। किन त भन्दै गर्दा त्यो चाहिँ बोटबाट अलग भयो। धेरैजना विश्वासीहरू तपाईँलाई थाहा छ, सुरुमा प्रार्थना गर्न यति जोसिलो हुन्छ, प्रार्थना गर्न यति जोसिलो हुन्छ, पछि चाहिँ प्रार्थना गर्नु भन्यो भनेदेखि त हाई हाई आउने, निन्द्रा मात्रै लाग्ने, प्रार्थना गर्ने मन नलाग्ने। किन यस्तो हुन्छ तपाईँलाई थाहा छ? परमेश्वरको उपस्थितिबाट ऊ अलग भएको नि त। हेर्नुहोस् है, सुरु सुरुमा त सङ्गति भनेपछि त जहाँ पनि जाने, पारी गाउँमा नि सङ्गति जाने, यता पनि जाने, ए उता पनि जाने, अनि पछि त सङ्गति भन्ने बित्तिकै चाहिँ आज त जान नपरे पनि हुन्थ्यो। किन त्यस्तो मन आउँछ तपाईँलाई थाहा छ? किनभने बिस्तारै त्यो श्रापले चाहिँ उसको जीवनमा काम गर्न खोज्दैछ। हेर्नुहोस् है, सुरु सुरुमा बाइबल पढ्ने भनेपछि त दे काम, घाँस काट्ने, बिहानै काटेर घाँस सास गरेर छोराछोरी स्कुल जाने गएर, ओहो दिउँसो त म 1 घन्टा बाइबल पढ्नुपर्छ भनेर बाइबल पढेर बस्ने मान्छे पछि त शनिबारको दिनमा पनि बाइबल ल्याउनै बिर्सिन्छ त्यो मान्छेले। अरू दिन त बाइबल पढ्न छोडिदिनुहोस्। किन त्यस्तो हुन्छ भने बिस्तारै उसको जीवनमा श्रापले चाहिँ उसलाई परमेश्वरको उपस्थितिबाट उसलाई टाढा गरेर राखेको हुन्छ। झन् गाउँघरमा त हामी के खालको हुन्छ भने बाइबल पढ्ने, प्रार्थना गर्ने, यो गर्ने भने त मैले त भ्याउँदिनँ, यति काम छ त्यो काम छ भनेर भनेको हुन्छ। मोबाइलमा 3 घन्टा लोकदोहोरी चाहिँ हेर्न भ्याउँछ फेरि, ए हेरे हेरे लोकदोहोरी भन्दै लोकदोहोरी हेरेर बस्न चाहिँ भ्याउँछ फेरि। अनि बाइबल एकछिन पढ्नु पऱ्यो भने त हाई हाई आएर निन्द्रा यसरी घोकिरहेको हुन्छ बाइबलमा। बुझ्नुभयो कि भएन है? ए पारी गाउँमा मेला लागेछ भने मेलामा जान चाहिँ भ्याउँछ, ऊ चर्च आउन चाहिँ भ्याउँदैन। चर्च आउने बेला चाहिँ के भन्छ, गुरुबामा त भ्याउँदै भ्याइन, के गर्नु, 3टा गाई छ, 5वटा बाख्रा छ, भ्याइन भन्छ। अनि पारी बजारमा मेलामा चाहिँ फेरि डुलिरहेको हुन्छ। त्यतिखेर चाहिँ गाई र बाख्रा कता गयो त्यसको? कहाँ गयो त्यतिखेर गाई बाख्रा? है तपाईँलाई म भनौँ, यो सबै सुरुमा तपाईँहरूमा चाहिँ यति जोसिलो हुन्छ, सुरुमा चर्चमा आउँछौँ, हालेलुया भनेर आमेन भनेर जय मसीह भन्दा पनि पुरै झुकेर यसरी होइन गरेको छ गरेको छ, अघि भर्खर भेटेको भर्खरै जय मसीह भन्छ। फेरि कतिचोटि जय मसीह भनेको सुरु सुरुमा त है जय मसीह कि जय मसीह भन्छ, पछि त जय मसीह भन्नुपर्छ भनेर गुरुबाउ उताबाट आएको छ भने यताबाट घुमेर जान्छ, देख्छ भनेर। किन यस्तो हुन्छ भने अब म तपाईँलाई बताउँदैछु हाम्रो जीवनमा के के कुराले यस्तो हामीलाई बनाउँछ, हामीलाई के के कुराले हामीलाई आत्मिक रूपमा यसरी भाँड बैलो ल्याउँछ भने पहिलो कुरो चाहिँ हो अनाज्ञाकारिता। भन्नुहोस् त सबैले, के हो अनाज्ञाकारिता भनेको? हाम्रो भाषामा चाहिँ भनेको कुरा नमानेको कारणले गर्दाखेरि, अनाज्ञाकारी भएको कारणले गर्दा। आज्ञाकारी भनेको चाहिँ जस्तो नानीहरूले स्कुलतिर निवेदन लेखेको छ कि छैन? निवेदन लेख्छ नि होइन? निवेदन लेख्नुपर्छ? लेख्नुपर्छ। के को बेलामा निवेदन लेख्नुपर्छ ल भन्नु त? स्कुल जान पाइनँ, स्कुल जान सकिनँ म, अनि स्कुल जान नपाएँ भने चाहिँ निवेदन लेखेर पठाउनु भनेको हुन्छ होइन? अनि निवेदन लेखेर पठाउँदा अन्तिममा चाहिँ तपाईँको आज्ञाकारी छात्र, केटा छ भने छात्र, केटी छ भने छात्रा, यति कक्षाको यति यति भनेर पठाउनु पर्छ नि। त्यो आज्ञाकारी भनेको मान्ने भनेको नि त होइन? हामी विश्वासीहरू धेरैचोटि अनाज्ञाकारी भएको कारणले, भनेको नमानेको कारणले हाम्रो जीवनमा त्यस्तो खालको भाँड भैलो, अशान्ति, त्यस्तो प्रकारको मृत्युको कुराहरूले हामीलाई ढोकाहरू खोल्छ। चर्चमा हामीले एउटा कुरा भनेको हुन्छौँ, तर विश्वासीले त्यो कुरा सुनेको हुन्छ तर मान्दैन। हेर्नुहोस् है, चर्चमा यसो नगर्नु, वचन यस्तो भनेको छ नगर्नु भनेको हुन्छ। चर्चमा विश्वासीले सुन्छ राम्रोसँग, तर गएर मान्दैन। उदाहरणको लागि तपाईँले हामीलाई हेर्नुभयो भने एकजना लोत भन्ने व्यक्ति बाइबलमा थियो। सबैले भन्नु त लोत भन्नु त, लोतलाई चिन्नु भएको छ? चिन्नु भएको छ लोतलाई? बाइबलको लोतलाई चिन्नु भएको छ? को हो लोत? कसले भन्नुभयो? अब्राहमको के भन्नुभयो अरे? भन्नु न, मिलेको छ के भन्नु त? अब्राहमको भतिजा। ताली बजाउनु त कसले भन्नुभएको?
लोकेन्द्रजीले।
ए ल, उहाँ हाम्रो लोकेन्द्र सरको लागि ताली बज्यो है। त्यसपालि अब्राहमको भतिजा। यहाँ कुरो कहाँ बिग्रेको भने विश्वासीलाई बाइबलको मान्छेहरू चाहिँ थाहा नभएको कारणले कुरा बिग्रेको है। रेखा थापाको बुढो को भन्यो भने अहिले विश्वासीले भन्छ है, के रे? अनि को रे अर्को अहिलेको एकदमै अनमोल केसीले कसलाई बिहे गर्नु भएको छ भन्यो भने भन्छ अहिले विश्वासीले। भुवन केसीको कतिवटा बुढी छ भन्यो भने नि भन्छ अहिले विश्वासीले। अनि बाइबलको मान्छेको नाम चाहिँ उसलाई थाहा हुँदैन। ए के हो के हो? एक ठाउँमा के भएछ भने एकजना के अरे गुरुबाले चाहिँ लुकाको पुस्तकमा भएको घटना छ नि, हराएको छोराको दृष्टान्त भन्ने छ नि, त्यो घटना पढेको छ नि हामीले होइन? एकजना बाउको दुईजना छोरा थियो,